सबैलाई जय मसीह। हामीले विगत हप्ताहरूमा चाहिँ बाइबलमा रहेका विभिन्न पात्रहरूको विषयमा अथवा बाइबलमा घटेका विभिन्न घटनाहरूको विषयमा छलफल गरिरहेका थियौँ। आज चाहिँ हामी विगतको हप्ताहरूभन्दा फरक कुराहरू लिएर आएको छौँ, जुन कुरा चाहिँ आज हामी युवा अनि युवतीहरूलाई, जो चाहिँ जवान छौँ, उनीहरूको निम्ति आवश्यक रहेको कुरा छ। त्यो कुरा चाहिँ प्रेमकै सन्दर्भमा रहेको छ। अनि हामी आज प्रेमको विषयमा छलफल गर्नेछौँ, अर्थात् कि बाइबलमा प्रेमको विषयमा कसरी भनिएको छ अथवा बाइबलमा एउटा युवा र युवतीको प्रेमलाई कसरी भनिएको छ भन्ने विषयमा रहेर हामी छलफल गर्नेछौँ। हामी धर्मशास्त्र बाइबलमा हेर्छौँ भने प्रेमको विषयमा धेरै नै बोलिएको पाउँदछौँ। अनि प्रेमको विषयमा बोलिएको हुनाले हामी यो पवित्र धर्मशास्त्र बाइबललाई प्रेमको पुस्तक पनि भनेर भन्न सक्छौँ। अनि हामी बाइबलमा हेर्छौँ भने त्यहाँनिर असल प्रेम र खराब प्रेमको उदाहरणहरू पनि हामी पाउँदछौँ। हामी बाइबल धर्मशास्त्रबाट प्रेमको असल उदाहरणको रूपमा हामी याकुबलाई लिन सक्छौँ। अनि याकुबले चाहिँ आफूले जस स्त्रीलाई मन पराएका थिए, जुन स्त्रीलाई आफ्नो हृदय सुम्पेका थिए, त्यो स्त्रीको निम्ति चाहिँ उनले 14 वर्ष कठोर परिश्रम गर्दछन्। 14 वर्ष त्यो स्त्रीको बाबुको घरमा घरायसी कामदारको रूपमा काम गर्छन्। अनि उनले दुःख र कष्टहरूलाई पनि सामान्य ठान्छन्, किनभने उसको त्यो प्रेमिलो लक्ष्य भनेको चाहिँ त्यो स्त्रीलाई पाउनु थियो। अनि यसमा चाहिँ उसले उसको धैर्यता अनि सहनशीलतालाई हामी पाउन सक्छौँ। यो चाहिँ प्रेमको एउटा असल उदाहरणको रूपमा हामी लिन सक्छौँ। यो कुरा चाहिँ हामी बाइबल धर्मशास्त्रको पहिलो पुस्तक उत्पत्ति भन्ने पुस्तकको 29 अध्यायमा हामी पाउन सक्छौँ। त्यसै नै बाइबलमा अर्को जो चाहिँ खराब प्रेमको उदाहरण पनि हामी पाउन सक्छौँ। त्यो खराब प्रेमको उदाहरणमा चाहिँ हामी एकजना बाइबलमा सिम्सन भन्ने चरित्र छन्, सिम्सन भन्ने पात्र छन्, उसलाई पनि चाहिँ हामी बाइबल अनुसार खराब प्रेमको उदाहरणको रूपमा लिन सक्छौँ। हामी न्यायकर्ताको पुस्तक, बाइबल धर्मशास्त्रको न्यायकर्ता भन्ने पुस्तकको 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर यो घटना पाउँछौँ। यो घटना, यसमा चाहिँ हामी किन सिम्सनले गरेको प्रेमलाई चाहिँ एउटा खराब प्रेमको संज्ञा दिँदछौँ भन्ने कुरा चाहिँ हामी न्यायकर्ताको पुस्तकमा पाउँदछौँ। त्यहाँनिर हामी पाउन सक्छौँ कि सिम्सनले आफूले मन पराएको स्त्री जुन चाहिँ अन्य जातिकी थिइन्, अनि उनलाई चाहिँ सिम्सनको आमा बुवाले स्वीकार गरेका थिएनन्। तर पनि सिम्सोन त्यो कुरामा हट्टी भएर, त्यो कुरामा जिद्दी भएर त्यो प्रेम पाउनको पछि लाग्छन्। अनि अन्त्यमा गएर त्यहाँनिर सिम्सनले आफ्नोसँग भएको शक्ति, जुन चाहिँ परमेश्वरले उसलाई दिनुभएको थियो, त्यो शक्तिहरू गुमाउनको साथसाथै अन्त्यमा उसको मृत्यु पनि हुँदछ। त्यही भएर प्रियहरू, हामी यसलाई बाइबल धर्मशास्त्रमा एउटा खराब प्रेमको उदाहरणको रूपमा लिन सक्छौँ। अनि बाइबलले चाहिँ हामीलाई प्रेमको विषयमा, असल प्रेमको विषयमा धेरै नै सिकाएको छ। परमेश्वरले मानिस जातिलाई गर्नुभएको प्रेम नै संसारको सबैभन्दा उत्कृष्ट प्रेमको रूपमा हामी लिन सक्छौँ। अनि प्रियहरू, यो बाइबल धर्मशास्त्रलाई चाहिँ हामी एउटा स्त्री र पुरुष, अर्थात् कि एउटा अविवाहित स्त्री र अविवाहित पुरुषको प्रेम भन्दा पनि श्रीमानले श्रीमतीलाई गर्ने प्रेम र श्रीमतीले श्रीमानलाई गर्ने प्रेम ज्यादा बढी मात्रामा दिएको छ। अथवा भनौँ, हामी श्रीमान र श्रीमती बाहेकको प्रेम चाहिँ बाइबलमा पाउँदैनौँ। तर जब हामी एउटा विवाहको लक्ष्य लिएर, केही समयपछि विवाह लक्ष्य लिएर हामी प्रेम गर्न पुग्दछौँ भने, कोही स्त्रीलाई हामी प्रेम गर्दछौँ अनि हाम्रो लक्ष्य चाहिँ विवाहमा परिणत गर्ने केही समयभित्र हो भने त्यसलाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्दछ। अनि आज चाहिँ हामी यो श्रीमान श्रीमतीको प्रेमको विषयमा हामी बोल्न गइरहेका छैनौँ।
आज चाहिँ हामी एउटा जो चाहिँ विवाह योग्य स्त्री र विवाह योग्य पुरुष जो चाहिँ निकट भविष्यमा विवाह गर्न गइरहेछन्, उनीहरूले गर्ने प्रेम चाहिँ कस्तो हुनुपर्छ अनि उनीहरूले बाइबल धर्मशास्त्रमा रहेर कसरी डेटिङ गर्नुपर्छ अनि उनीहरूको प्रेमको उदाहरण चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा केही छलफल गर्नेछौँ। अनि मैले चाहिँ यसलाई बुँदागत रूपमा लिएर आएको छु। विशेष गरी हामी मानिसहरू जो शरीरमा छौँ धेरै चिन्तामा हुने गर्छौँ। अनि आजकलका युवा र युवतीहरू त जो यदि उनीहरूको आफ्नो बोयफ्रेन्ड भएन भने, उनीहरूको गर्लफ्रेन्ड भएन भने उनीहरू चिन्तामा हुँदछन्। तर प्रियहरू, जो चाहिँ हामी छौँ, परमेश्वरलाई चिनेका छौँ, परमेश्वरको सन्तान भएर जिइरहेका छौँ, उहाँहरूले चाहिँ चिन्ता गर्नुपर्ने कुनै आवश्यक छैन। अनि पहिलो नम्बरमा मैले लिएर आएको छु, यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने आफ्नो समय, आफ्नो धेरैभन्दा धेरै समय तपाईँ परमेश्वरमा बिताउनुहोस्, परमेश्वरको कार्यहरू गर्नुहोस्, परमेश्वरको राज्य विस्तारको लागि सुसमाचार प्रयोग गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्, अनि वचन प्रचार गर्नुहोस्, भजन कोरस गाउनुहोस्, विभिन्न सङ्गतिहरूमा रमाउनुहोस् अनि मिसनहरूमा रमाउनुहोस्। त्यसबाट तपाईँ परमेश्वरमा जुन एउटा सम्बन्ध स्थापित गर्ने कुरा हुन्छ, त्यो परमेश्वरमा तपाईँको सम्बन्ध स्थापित हुन्छ अनि तपाईँ भोलिको निम्ति तयारी हुनुहुन्छ। प्रियहरू, यसबाट चाहिँ तपाईँ सिङ्गल भएको अवस्थामा तपाईँले चिन्ता र फिक्रीमा आफूलाई डुबाउने होइन कि तपाईँले परमेश्वरमा एउटा सम्बन्ध स्थापित गर्नु भने तपाईँलाई त्यसले भोलि आउने दिनमा एकदमै फाइदा पुर्याउँछ। जब येशू ख्रीष्टले बच्चाहरूसँग क्लोजनेस बढाउनु भयो अनि येशू ख्रीष्टले भन्नुभएको छ कि यी मेरो बालकहरू हुन् भनेर भन्नुभएको छ। अनि येशू ख्रीष्टले चाहिँ धेरै समय बच्चाहरूसँग बिताउन रमाउनुहुन्थ्यो। अनि हामी पनि जब एउटा बाल सङ्गतिमा रमाउँछौँ भने त्यहाँबाट हामी भोलि गएर हामी जब बुवा हुने अथवा बाउ अथवा आमा हुँदछौँ, त्यति बेला हामीले बच्चालाई गर्नुपर्ने केयरहरू चाहिँ अहिलेदेखि सिक्न थाल्छौँ। त्यसैले तपाईँ परमेश्वरको नजिकतामा रमाउनुहोस्, परमेश्वरको राज्य विस्तारमा उहाँलाईको सिकाइमा तपाईँ धेरैभन्दा धेरै समय उपयोग गर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ, जब तपाईँ प्रेम सम्बन्धमा बस्नुहुन्छ भने त्यसलाई छिटोभन्दा छिटो विवाहमा परिणत गर्नुहोस्। अर्थात् कि तपाईँ धेरै समय चाहिँ त्यो सम्बन्धमा नबस्नुहोस्, त्यसलाई चाहिँ सके सक्दो चाँडो चाहिँ विवाहमा परिणत गर्नुहोस्। जब हामी धेरै समयमा सम्बन्धमा बस्छौँ भने त्यति बेला चाहिँ शैतानले काम गर्ने गर्दछ। अनि प्रियहरू, हामी मध्ये कतिको सोच चाहिँ के हुन्छ भने हामी जब कामहरू राम्रो काम पाउँछौँ, राम्रो हामी पढाइहरू सक्छौँ अनि हामी सबै कुराबाट तयारी भइसक्छौँ अनि मात्र हामी विवाह गर्ने सोच बनाएका छौँ भने त्यो चाहिँ परमेश्वरको दृष्टिकोणबाट एकदमै गलत हो। अर्थात् कि तपाईँ एउटा सम्बन्धमा बसेर अरू कुराहरू भइसकेपछि मात्र विवाह गर्नुहुन्छ भने त्यो चाहिँ गलत हो। यदि तपाईँको त्यस्तो सोच छ भने तपाईँ प्रेम सम्बन्धमा नबस्नुहोस् र यदि प्रेम सम्बन्धमा बसिसक्नु भएको छ भने त्यसलाई छिटोभन्दा छिटो चाहिँ परमेश्वरकोले दिनुभएको मानिसलाई सबभन्दा उत्कृष्ट कुरा विवाह, त्यसमा परिणत गर्नुहोस् अनि मात्र तपाईँको एउटा प्रेम जीवन चाहिँ उदाहरणीय हुन्छ। यस सन्दर्भमा 2 तिमोथीको 2 अध्यायको 22 पदलाई हामी हेर्न सक्छौँ। त्यहाँनिर भनिएको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाम लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हामीले चाहिँ हाम्रो जवानीको अभिलाषालाई त्याग्नु पर्दछ, तर जब हामी धेरै समय प्रेम सम्बन्धमा बिताउँछौँ भने जवानीको अभिलाषाहरू त्यहाँ आउँदछ प्रियहरू। त्यसकारण हामी चाहिँ आफ्नो प्रेम सम्बन्धलाई चाहिँ धेरैभन्दा धेरै समय त्यसमा नबसेर छुट्टो समय प्रेममा बस्ने गर्नुपर्दछ। त्यसै गरी हाम्रो तेस्रो कुरा रहेको छ, हामी आफ्नो जुन कुरा हामी आशा गर्छौँ त्यसमा चाहिँ हामी जिम्मेवार बन्नुपर्दछ। अर्थात् कि तपाईँले आफूले मन पराएको स्त्री अथवा मन पराएको पुरुषमा जुन कुरा पाउने इच्छा गर्नुपर्छ त्यो विषय त कन्फिडेन्स हुनुपर्छ। तपाईँसँग विचार मिल्छ कि मिल्दैन, तपाईँसँग उसको दर्शन मिल्छ कि मिल्दैन, त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। अनि मात्र हामी सम्बन्धलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी अर्को कुरा रहेको छ, हामी यदि डेटिङ जान्छौँ भने हामी होहल्ला भएको ठाउँमा जानु हुँदैन। हामी डेटिङ जान्छौँ भने हामी आफ्नो अभिभावकको गाइडमा सँगै रहेर त्यहाँ चाहिँ हाम्रो एकअर्काको भावनाहरू, एकअर्काको विचारहरू बुझ्ने कोसिस गर्नुपर्दछ। अनि मात्र हाम्रो सम्बन्ध चाहिँ परमेश्वरको आशिषमय हुँदछ। अनि अर्को कुरा चाहिँ के हो भने हामी अविश्वासीहरू जो चाहिँ परमेश्वरलाई चिनेको छैन उनीहरूसँग चाहिँ हामीले सम्बन्ध स्थापना गर्नु हुँदैन। हामीलाई बाइबल धर्मशास्त्रको पहिले पुरानो करारदेखि नयाँ करारसम्म के दिएको छ भने हामीले चाहिँ जसले चाहिँ पवित्र जाति छन् उनीहरूले चाहिँ अरूसँग सम्बन्ध स्थापना गर्नु हुँदैन। त्यो चाहिँ बाइबलको विरोध गरेको हुन्छ प्रियहरू। जब हामी सम्बन्ध अगाडि बढाउन चाहन्छौँ भने हामीले एकजना विश्वासीले विश्वासीसँग नै सम्बन्ध स्थापना गर्नुपर्दछ। अनि त्यो सम्बन्धमा तपाईँको दर्शन मिल्छ कि मिल्दैन, तपाईँको विचार मिल्छ कि मिल्दैन, तपाईँको भविष्यको योजनाहरू मिल्छ कि मिल्दैन, अनि तपाईँको शिक्षा मिल्छ कि मिल्दैन, त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। जब हामी यो कुरामा रहेर परमेश्वरको अन्डरमा बसेर सम्बन्धहरू बढाउँछौँ भने त्यो चाहिँ एकदमै आशिषीय हुन्छ, एकदमै आशिषित हुन्छ प्रियहरू। त्यसैले हामीले सम्बन्ध स्थापना गर्न चाहन्छौँ भने यो कुराहरू चाहिँ, यो केही बेसिक कुराहरू चाहिँ हामीले एकदमै ध्यानमा राख्नु पर्दछ। अनि जवान जवानीलाई म उत्साह दिन चाहन्छु कि यदि तपाईँ प्रेम सम्बन्धमा रहनुहुन्छ भने त्यो चाहिँ बाइबलीय छ कि छैन, बाइबलमा रहेको छ कि छैन, त्यो चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। नभए त्यो सम्बन्धको कुनै अर्थ हुँदैन। हामीले आज हेरिरहेका छौँ, धेरै हेरिरहेका छौँ कि हाम्रो क्रिस्चियन सोसाइटीमा पनि डिभोर्सको घटनाहरू आइरहेका छन्। त्यो के हो रहेछ प्रियहरू? त्यो चाहिँ हाम्रो सम्बन्धलाई हामीले सुरुमै बुझ्न नसकेर, हाम्रो विचारहरू बुझ्न नसकेर भइरहेको छ। त्यसैले यो कुराहरू हामीले एउटा सम्बन्ध स्थापना गर्नुभन्दा अगाडि एकदमै बुझ्नु जरुरी छ। हुन्छ, अब म एउटा अन्तिम पद जवान जवानीहरूको लागि दिँदछु। त्यो चाहिँ भजन सङ्ग्रह 119 को 9 र 11मा, 9 देखि 11मा हामीले हेर्न सक्छौँ। त्यहाँ लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्दछ? तपाईँको वचन अनुसार नै जीवन बिताएर हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनहरू मेरो हृदयमा सुरक्षित राखेको छ। हुन्छ, आजको यस वचनद्वारा परमेश्वरले तपाईँ र मलाई, हामी सबैलाई चाहिँ आशिष दिनुभएको होस्। अनि आज यो भिडियोबाट हामीले केही कुरा सिक्यौँ भने, केही कुराहरू बुझ्यौँ भने, अनि एउटा क्रिस्चियन जीवनमा ल्याउनु पर्ने परिवर्तन, तपाईँले तपाईँको सम्बन्धमा ल्याउनु पर्ने सुधारहरूको विषयमा केही बुझ्यौँ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्।
प्रियहरू, तपाईँले आज यस वचनबाट केही कुरा सिक्नुभयो अनि यो वचन तपाईँलाई मन परेको खण्डमा कृपया लाइक र सेयर गरिदिनुहोला। अनि तपाईँहरूको प्रार्थनामा सदैव